तर
परिचय बुवा, पहिला परिचय दिनु होला हजुरले।
मेरो नाम छबिलाल श्रेष्ठ, म राधा माविका चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र जामुने खानेपानीको पनि अध्यक्ष। र यो तपाईहरुले अहिले कोल्ड स्टोर राख्नुभयो, कोल्ड स्टोरमा आलु राख्नुभयो, यो आलु त सबै बिक्री हो। र आलु चाहिँ तपाईहरुले चाहिँ आलु राख्दा कर्मचारीले ध्यान नदिएको जस्तो लाग्यो, पढेर मात्रै हुँदैन, पढेको चाहिँ एउटा अनुभवी कर्मचारी नभएको जस्तो लाग्यो। त्यसलाई चाहिँ एसी लगाउँदा तपाईहरुले 16बाट 28सम्म लाउँदा बेला बेलामा हप्तामा भित्र बसेर कति टेम्परेचरमा लाउनु पर्ने नलगाइकन तपाईहरुले एसी लगाएर बढी मात्रामा त्यही ठन्डा भएर पहिला गर्मी बनाउनु भयो, अनि लामो टुसा आयो, त्यहाँबाट के गर्नुभयो तपाईँहरूले? फेरि भाँचेर हाल्नुभयो र फेरि के गर्नुभयो तपाईँहरूले? फेरि चाहिँ के भयो भन्दा फेरि चाहिँ त्यो लगाइ चाहिँ राम्रो नभएको र फेरि लामो टुसा आयो, त्यसलाई हालेर लगाउँदा हेर्नुहोस् मैले चाहिँ लगाएको आलु सबै खतम भएर मैले हिजो र अस्ति फेरि आलु लगाएको छु। यस्तो तरिकाले तपाईँहरूले आलु बिगारिदिनु भयो। र यसको यो आलु चाहिँ तपाईँहरूको कोल्ड स्टोरमा राखेको कतिजनाले राखेको छ, उहाँहरूको चाहिँ बिउ कति कति किलो राखेको, उहाँहरूको चाहिँ बिउको चाहिँ अनुदान, बिउको चाहिँ पैसा तपाईँहरूले फिर्ता गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो, यो आलु ल्याउँदा तपाईँहरूले पोहोर बनाएर रातो आलु ल्याउनु भयो, भित्र धोद्रो, र यहाँ 50मा दिएको छ 100 रुपियाँ भनेर 50 अनुदान। अब कसरी अनुदान भयो? तपाईँहरूले अब अस्ति दिएको चुरो 2500मा दलित गरिब एकल महिला 5वटा भन्नुभयो टोलमा दिँदा 169वटा त एकै दिनमा यहाँ बाँडियो। 2500मा जति पनि फालाफाल। यो अलिकति तपाईँहरूले अनुदान भन्ने अनि यति दिने भन्ने नाम लेखाउने, पछि जति पनि आउने बजारमा पाउने भाउ गराइदिनु भएन। र आलु ल्याउँदा तपाईँहरूले आलु बाँड्ने हो भने असोजको 15बाट 20 भित्र ल्याउनुपर्छ। अनि कृषकलाई बाँडेपछि घरमा लगेर फिराएर राख्यो भने हरियो राम्रो टुसा आउँछ, त्यसले बल्ल आलु राम्रो हुन्छ। अब बारी तयार भइसक्यो, आलु ल्याउनुहुन्छ ढिलो पर्खिएर, अनि त्यसको टुसा नआएको आलु बाँड्दै हुनुहुन्छ। मैले यहीँ आलु लिइनँ, हिजो र अस्ति दमौलीबाट राम्रो टुसा आएको आलु ल्याएर अस्ति ल्याएर अस्ति र हिजो आलु फेरि रोपेँ त्यो खेतमा। भने तपाईँहरूले राखिदिएको आलु मेरो एउटा पनि उम्रिएन, नाम मात्रै काहीँ काहीँ यस्तो भएको छ। त्यसले गर्दा अब तपाईँहरूले बिउ बिजन बाँड्नु भएको छ, यसको लागि पनि ध्यान दिएर समयमा चाहिँ दिनुहोला। हुन त दिइराख्नु भएकै छ, कहिले हलो भनेछ कहिले चुलो, अब तरकारीहरू बाँडिराख्नु भएको छ। हाम्रो किसान दाजुभाइहरू पनि खासै भन्ने हो भने किसानमा जोड दिएको देख्दिनँ, सबैले आफूलाई खान पुग्ने तरिकाले काम गर्नुपर्छ जस्तो लाग्छ। धेरै मान्छेहरू घर घर बसिराखेको हुन्छ, एकजना विदेश गयो भने उसको आश गरेर सब बसेर खाने, आफ्नो कमाइ आफै गरेर आफ्नो जिउ आफै पाल्नुपर्छ। म विदेश गएर आएको हो, तर त्यहाँ कोही मान्छे पनि बस्दैन। 16 वर्ष पुगेपछि सबले आफै काम गर्छ। आफ्नो श्रीमान केही भयो भने पनि आफ्नो जिउ पाल्ने छोराछोरीलाई चाहिँ म पाल्छु भन्ने भएको हुन्छ। यहाँ त कहिल्यै पनि त्यस्तो अवस्था छैन। सबै चाहिँ अरूको चाहिँ आश गरेर घर परिवारको विदेश गएको मान्छेको आश गर्नुहुन्न। दुई पैसा कमाएर भविष्यमा घर बनाउने हो कि म छोराछोरीलाई राम्रो पढाउँछु केही गर्छु भन्ने हुनुपर्छ। त्यो एकवटा ल्याएको मात्रै तपाईँहरूले चाहिँ खाएर बसिरहनु भएको छ। यसको लागि मैले के भन्न चाहन्छु भने सबैले चाहिँ काम गर्नुपर्छ। यहाँ दुनियाँभरको खेतबारी बाँझो बसिराखेको छ, अब गर्नै चाहँदैन मानिसहरूले, सबैले चाहिँ मिलेर गर्नु पर्यो। अब अर्को कुरो,
छोटो गरिदिनु होला, अलि नजिक आएर अलिक छोटो गरिदिनु होला बुवा।
ल बस पाल्नलाई गाह्रो पनि भएको छ सबैलाई। हल्का तपाईँहरूले बस सञ्चालन गर्न वर्षमा कति तेल खान्छ र ड्राइभर सहचालकको रकम पनि यसो छुट्याएर विद्यालयलाई बस किनेको विद्यालयहरूमा केही मात्रामा हेरिदिनु भए हुन्थ्यो भन्ने आशा पनि राखेको छु। हस् त, कुरो निकाले धेरै नै हुन्छ, अरू।